दर्शकवृन्द नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गुम्देन न्युज टिभी। दमक नगरपालिका वडा नम्बर 1 स्थित दमक बहुमुखी सहकारी संस्थाको निजी भवनमा अवस्थित दमक बहुमुखी योग साधना केन्द्रको दोस्रो वार्षिक उत्सव धुमधामका साथ मनाइयो। यस वर्ष फरक धार फरक विचारका साथ मनाउने उद्देश्यले दमक 9मा अवस्थित अनाथ बाल आश्रम तथा वृद्ध आश्रममा गई केही आर्थिक सहयोग पनि गर्ने धारणा सहित त्यहाँ कार्यक्रम मनाइएको जानकारी हामीलाई यस साधना केन्द्रका अध्यक्षले बताउनुभयो। आजको यस कार्यक्रममा सहयोग योग शिक्षक तालिम प्राप्त गर्नुहुने सम्पूर्ण प्रशिक्षार्थी विद्यार्थीहरूलाई प्रमाणपत्र पनि प्रदान गर्नुभएको थियो। सो कार्यक्रममा झापा जिल्ला योग पतञ्जलि समिति तथा महिला पतञ्जलि समिति, दमक नगर पतञ्जलि योग समिति र महिला पतञ्जलि योग समिति र विभिन्न योग साधना केन्द्रको अध्यक्षज्यूहरूको बाक्लो सहभागिता रहेको थियो। त्यसैगरी जिल्ला तथा नगर मिडिया प्रभारीज्यूहरूको पनि उपस्थिति रहेको थियो। हेर्नुहोस् एक रिपोर्ट।
आज दोस्रो वार्षिक उत्सवको निमन्त्रणालाई यहाँहरूले स्वीकारेर पाल्नुहुने सम्पूर्ण प्रदेशका, जिल्लाका, नगरका सम्पूर्ण आफ्नो ओहदामा रहनुहुने सम्पूर्ण योगी मनहरूलाई हाम्रो दमक बहुमुखी सहकारी संस्था साथै दमक बहुमुखी साधना केन्द्रको तर्फबाट एकमुष्ट हामी ओम भन्दै नमन गर्न चाहन्छौँ। हाम्रो निम्तोलाई यहाँहरूले स्वीकारेर घाम पानी यति बिहानै नभनिकन आइदिनु भएकोमा हामी यहाँहरूप्रति अति नै कृतज्ञ व्यक्त गर्न चाहन्छौँ। आज हाम्रो बहुमुखी साधना केन्द्रको दोस्रो वार्षिक उत्सव हामी धुमधामका साथ यस दमक नगरपालिका वडा नम्बर 9 स्थित बाल आश्रममा हामी उपस्थित भएर हामी यहाँ रहेका बालबालिकाहरूको अवस्थालाई हेरेर बालबालिकाहरूलाई हामीले सहयोग गर्ने हामीले उद्देश्य लिएर आज हामीले दमक बहुमुखी साधना केन्द्र तथा दमक बहुमुखी सहकारी संस्थाको तर्फबाट हामीले केही रकम हस्तान्तरण गर्ने अठोट लिएर, निर्णय लिएर सामाजिक सेवामा हामी तल्लीन हौँ भन्ने एउटा उद्देश्य लिएर हामी यहाँ उपस्थित भएका छौँ।
उपस्थित हुनुभएका दमक बहुमुखी योग साधना केन्द्र अथवा साधना दमक बहुमुखी सहकारी संस्थाबाट उपस्थित हुनुभएका मैले मान्नुपर्ने अति नै आदरणीय, सम्माननीय, पूजनीय व्यक्तित्वहरू हुनुहुन्छ। यी रकमहरूले त्यसलाई थोपा थोपा रकमले पनि अलिकति 2-4 दिनसम्म पुग्ने एउटा हिसाबले होइन, त्यही अनुसारले एउटा रकम हुने गरेको थियो भने हुन त त्यो कुरा अब अलिकति अप्ठ्यारो हुन्छ। हामीले खदा किनिन्छ, माला किनिन्छ होइन, कति किनिन्थ्यो। अब लगौँ घरमा लगेर हामीले थन्काए, दराजमा थन्काएर राखिन्छ, कुहिएर जान्छ। ती पैसाहरूलाई चाहिँ एउटा सानो केही थोपा थोपा पनि बचत गरेर यहाँ हामीले केही नानीहरूलाई केही राहत हुन्छ केही भए पनि भनेर त्यो विचारले हामीले यसरी सबैमा यो भनिसक्यो। यो चाहिँ अब यसरी साधना केन्द्र खोल्नुपर्छ भनेर एकदमै साथ सपोर्ट दिनुहुने हाम्रो अति आदरणीय जिल्लाको मिडिया प्रभारी हाम्रो सोमनाथ आचार्यजी, त्यस्तै गरेर दुर्गा गुरु, उहाँहरूको एकदमै ठुलो भूमिका छ त्यहाँसम्म यो पुर्याउनलाई। एकदमै उहाँहरूलाई जोरदार तालीले एकदमै धन्यवाद। यो विश्वकै रेकर्ड भएको छ भनौँ न, त्यत्रो धेरै दमक नगर समितिले 284 होइन, 84जना योग शिक्षक त्यसरी उत्पादन गर्नुभएको छ। उहाँहरूप्रति म एकदमै नमन, हार्दिक आभार प्रकट। हामी अत्यन्तै खुसी पनि छौँ।
आज हामी बहुत महत्त्वपूर्ण क्षणमा छौँ। उहाँहरूले एउटा परोपकारी कार्यक्रम ठान्नुभएको छ वार्षिक उत्सवको दिन। अत्यन्तै हामीले अनुसरण गर्नुपर्ने र हामीले सिक्नुपर्ने काम अहिले उहाँहरूले एउटा उदाहरण बनेर देखाउनु भएकोमा यो दोस्रो वार्षिक उत्सवको कार्यक्रमको प्रसङ्गमा उहाँहरूलाई पतञ्जलि योग झापा जिल्ला समितिको तर्फबाट र नगर अध्यक्षको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सबै चिजको एउटा सार्थकता हुन्छ। मनुष्य जीवनको सार्थकता चाहिँ परोपकार, परोपकार पुण्याय पापाय परपीडनम भन्छ। त्यसै गरी परोपकार गर्नु सबैभन्दा ठुलो धर्म हो। अर्काको चित्त दुखाउनु, मन दुखाउनु पाप हो। त्यति नै हो, निष्कर्ष त्यति। अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम्।
परोपकार पुण्याय पापाय परिपीडनम। 18 पुराणको सबै शास्त्रको निचोड एउटै कुरा हो, सेवा गर पुण्य भयो, अर्काको चित्त दुखाउने काम गर्यो। जबरजस्ती हामीले सिकाउँछौँ उसले सधैँले पनि। त्यसो भएको हुनाले यो बच्चालाई भगवान भनेर हामी यिनीहरूलाई यसो एउटा पोको खानेकुरा दिएर पनि सेवा गर्नु त्यही धर्म र यो धर्मको अभियान दमक बहुमुखी साधना केन्द्रले सुरुवात गरेको हुनाले उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै दोस्रो वार्षिक उत्सवको शुभकामना सहित यहाँहरू 13जना यो यति कामना सहित मैले मेरा वाणी यहीँ अन्त गर्छु। हस्त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।
एउटा नमुनाको कार्य गरेका छ, किनकि हामीले विभिन्न कुरामा खर्च गर्नुभन्दा यसै गरी बरु यी बच्चाहरू हामी आइसक्दा बिचरा उहाँहरूलाई केही न केही आश लागेको हुन्छ र यो उहाँहरूको आशा जिज्ञासालाई हामीले आएर यसै गरी गऱ्यौँ भने उहाँहरूलाई पनि अलिकति हौसला बढ्ने हुन्छ। एकदम सुन्दर कार्य गर्नुभएको छ। विभिन्न कुरामा खर्च लगाउनुभन्दा यस्ता कुरामा खर्च गऱ्यौँ भने हामीले पनि एउटा पुण्य त कमाइरहेका छौँ। विभिन्न व्यक्तिमा स्वास्थ्य जीवनको लागि बाँच्नका लागि हामीले स्वास्थ्य बनाउनु गुरुकुले पद्धति अनुसार चल्नुहोस्। गुरुहरूको मान र सम्मान सधैँभरि गर्न सक्यौँ भने हामी हरेक कुरामा सफल पनि हुनेछौँ। र हामीले नि हाम्रा बाबुआमालाई मानेनौँ भने हाम्रा छोराछोरीले पनि हामीलाई मान्दैनन् र हामीले पनि हाम्रा गुरुहरूलाई मान्न सकेनौँ भने हामीले बनाएका चेलाले पनि हामीलाई मान्छन् भन्ने हामीलाई विश्वास राखेर हामी चल्न पनि सक्दैनौँ। र धेरै धेरै शुभकामना दिन चाहन्छु, अर्को शुभकामना दिन चाहन्छु।
नरवीर लामा,
तपाईँको नाम के हो? नाम उहाँको नाम
काट्नु।
नाम चाहिँ वाचन गर्नु त।
अर्कोजना आउनुहोस् रमा खनाल सापकोटा। अर्कोजना आउनुहोस् लीला लावती।
तपाईँ अलिकति यता अलिकति फर्केर बस्नु। तपाईँले यता लाइनमा बस्नु यता। प्रमाणपत्र।
भगवती भुजेल, भगवती भुजेल।
यता यता।
उमादेवी कटुवाल, उमादेवी कटुवाल। चन्द्र कुमारी लिम्बू, चन्द्र कुमारी लिम्बू।
उता
बिना कोइराला। अब चेन्ज गर्दैन नि मान्छे चेन्ज गर्दैन। अब उहाँहरू
आउनु त यहाँ पालैसँग लाने।
शान्ति
यता
वरमाया श्रेष्ठ,
ला त्यतापट्टि नलानु, साइडबाट यता साइडमा उभिनु न।
दिदीको पालो हो।
छेलियो साइडमा उभिनु न।
गीता कुमारी श्रेष्ठ, गीता कुमारी श्रेष्ठ। कसले दिने?
सबै त्यहीँ हुनुहुन्छ, एकजनाले दिँदा भइगयो।
हजुरको जो सामान सबैले लिएर
पनि भरिएर।
सबै सकिएको हो, बोलाएको हो, बोलाएको। अब वही कार्यक्रम राख्नुपर्छ। कसले खिचिदिने हो?
एउटाबाट घरि चेन्ज हाल्दा हुन्छ।
सबैले हाँस्नु।
हाम्रो शुभकामना मन्तव्य, सानो छोटो शुभकामना मन्तव्य, हाम्रो कार्यक्रम सकिन लागेको छ। शुभकामना मन्तव्य दिनुहुन हाम्रो दमक बहुमुखी सहकारी संस्थाको अध्यक्ष मोहन कुमार श्रेष्ठज्यू।
दमक बहुमुखी योग साधना केन्द्रको दोस्रो वार्षिक उत्सव कार्यक्रमको उपलक्ष्यमा यहाँ उपस्थित भएका छौँ। हामीलाई पतञ्जलि योगपीठले हौसला प्रदान गरेर हामीले पनि 2083 साल असार 9 गते यसको जन्मदिन हामी सफल भएका थियौँ हाम्रो दमक बहुमुखी सहकारी संस्थामा, जसले त्यस क्षेत्रका हाम्रा योग साधक साधिकाहरूलाई स्वस्थ रहन, अनुशासित र आदर्श बन्न समेत यसले प्रेरणा मिलेको छ भन्ने हामीले आशा गरेका छौँ। निश्चय नै जीवनको हुने भएकोले यसले स्वस्थ रहन मात्र होइन, अनुशासित र आदर्श बन्न समेत यसले प्रेरणा प्रदान गर्ने हुन्छ। त्यसैले हामी सबैले योग सिकौँ, स्वस्थ रहौँ र आदर्श बन्न सफल बनौँ। यो योग साधना केन्द्र दमक बहुमुखी योग साधना केन्द्रको वार्षिक कार्यक्रम जसरी हाम्रो त्यहाँका योग साधक साधिकाहरूले यस रूपमा मनाउनको लागि सानै रूपमा भए पनि यो आश्रमलाई केही सहयोग मिलोस् भन्ने उद्देश्यका साथ जुन आयोजना गर्नुभएको छ त्यो ज्यादै सराहनीय छ। हामी यस्ता कार्यहरू, यस्ता पुण्य कार्यहरू अगाडि अगाडि पनि गर्दै जान सकौँ। विशेष गरेर यस आश्रममा आश्रित भएर जीवनयापन गरिरहनु हुने हाम्रा कमिला यी नानीहरूको भविष्य उज्जवल रहोस् भन्ने पनि कामना गर्दछु। यो योग साधना केन्द्रले जुन उद्देश्यका साथ यहाँ आजको यो कार्यक्रम आयोजना गरेको छ त्यो ज्यादै सराहनीय र उपयुक्त भएको हुनाले उहाँहरू सबैलाई योग समिति लगायत सम्पूर्ण योग साधक साधिकाहरूलाई म दमक बहुमुखी सहकारी संस्था सिङ्गो संस्था र म मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार र धन्यवाद भन्न चाहन्छु।
छ। यो हस्तान्तरण गरिदिनु हुन म दमक बहुमुखी सहकारी संस्थाको सम्पूर्ण टिम र दमक बहुमुखी योग साधना केन्द्रको सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्दै यहाँ लिइदिन हुन यही बाल आश्रमको प्रदान गर्दैछौँ। यथास्थानमा।
क्षमा गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यसै साथमा अब कार्यक्रमलाई विसर्जनका लागि हाम्रो अध्यक्ष निरु श्रेष्ठज्यूलाई हस्तान्तरण समापन गरिदिनु हुन हस्तान्तरण गर्दै म दमक बहुमुखी योग साधना केन्द्रको सचिव बिना कोइराला खनाल पनि बिदा हुन चाहन्छु। ओम।
उहाँदेखि आएर यो बाल आश्रम वृद्ध आश्रममा आएर हामीले सानो कार्यक्रम गरेको छौँ। यहाँ उपस्थित रहनुभएका मेरो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ मैले मान्नुपर्ने दमक बहुमुखी सहकारी संस्थाका अध्यक्ष, संयोजक र विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू र यहाँ साथमा रहनुभएका झापा जिल्लाका सम्पूर्ण मैले नाम वाचन गर्न समय एकदम छोटो भएको कारणले गर्दा झापा जिल्लाका सम्पूर्ण मेरो गुरु आदरणीय गुरुहरूले एकमुष्ट ओमको नमन गर्दै नगरको सम्पूर्ण पदमा रहनुभएका पदाधिकारीज्यूहरू र विभिन्न साधना केन्द्रबाट पाल्नुभएका मेरो आदरणीय गुरु र प्रमुख प्रशिक्षक साथमा संयोजकहरू र साधक साधिकाज्यूहरूलाई पनि मैले एकमुष्ट ओमको नमन गर्दै योगमा जोडिएर हामीले पनि के सल्लाह गर्यौँ भने दमक बहुमुखी योग साधना केन्द्रको टिम चाहिँ यहाँ बाल आश्रममा गएर चाहिँ हामी एकछिन सबैलाई सहयोग भनेको कुरा थोरै भए पनि धेरै होस् भन्नेकोले गर्दा हामीले धेरै सहयोग गर्न आएको त होइन, त्यही पनि बालबच्चाहरूसँग हामीले एकछिन रमाइलो गरौँ। सबै सम्पूर्ण गुरुहरूसँग भेटघाट कार्यक्रमले गर्दाखेरि दमक बहुमुखी साधना केन्द्र अझै यसरी नै फुलोस् फलोस्, जहिले नै हामीले साधना केन्द्रमा अझै वार्षिक उत्सवहरू चाहिँ यसै हजारौँ वर्ष नै मनाउँदै जानु पाइयोस् भन्दै म यहीँबाट कामना गर्दै आजको सत्रलाई यहीँ अन्त गर्न चाहन्छु। सम्पूर्णमा ओम।